बङ्गलादेशबाट काठमाडौँ फर्किए नेपाली विद्यार्थी। बङ्गलादेशमा जारी रहेको विद्यार्थी आन्दोलनका कारण प्रभावित भएका नेपाली विद्यार्थी काठमाडौँ फर्किन थालेका छन्। यसै क्रममा आज 57 जना नेपाली विद्यार्थी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। ती विद्यार्थीहरू बङ्गलादेशको सावर क्षेत्रको इनाम मेडिकल कलेज लगायत स्थानबाट स्वदेश फर्किएका परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिनुभयो। आज केही बेर अघि यहाँ आइपुगेका ती विद्यार्थीहरूलाई परराष्ट्र मन्त्रालयका अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयले स्वदेश फर्कन चाहने विद्यार्थीको सहजीकरण गरिरहेको छ। मन्त्रालयले बङ्गलादेशको राजधानी ढाका स्थित नेपाली दूतावासका अधिकारीहरूलाई नेपाली विद्यार्थीको सुरक्षित वातावरण तथा नेपाल फर्कन चाहनेका लागि आवश्यक समन्वय गर्न निर्देशन दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण समस्यामा परेका नेपाली विद्यार्थीको सहयोगका लागि मन्त्रालयमा हेल्प डेस्क स्थापना गर्न लगाउनका साथै ढाका स्थित नेपाली दूतावाससँग आवश्यक समन्वय गर्न निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले आफैले ढाका स्थित नेपाली दूतावाससँग निरन्तर सम्पर्कमा रही त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिकको कुनै समस्यामा परेको भए उनीहरूलाई सहजताका लागि समन्वय गर्न निर्देशन दिनुभयो। साथै नेपाल आउन चाहनेका लागि पनि आवश्यक वातावरण मिलाउन पनि उहाँले निर्देशन दिनुभयो। परराष्ट्र मन्त्रालयले शनिबार नै एक सूचना जारी गरी त्यहाँ रहेका विद्यार्थीको सहजताका लागि आवश्यक सम्पर्क व्यक्तिहरूसहित हेल्प डेस्कको व्यवस्थापन गरिएको जनाएको थियो। मन्त्रालयले समस्या परेका विद्यार्थी तथा अभिभावक एवं आफन्तका लागि आवश्यक जानकारी, सहयोग र सहजीकरणका लागि इमेल वा फोन नम्बरमा सम्पर्क गर्न एवं अनलाइनमा फारम भर्न अनुरोध गरेको छ। यस प्रयोजनका लागि नेपाली राजदूतावास ढाकामा द्वितीय सचिव योजना बमजन र रिया छेत्री तथा सिंहदरबार स्थित मन्त्रालयमा शाखा अधिकृत महेश्वर मणि त्रिपाठीलाई सम्पर्क गर्न अनुरोध गरिएको छ। उता दूतावासले पनि विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन विद्यार्थीलाई सूचित गर्दै आवश्यक सहयोगका लागि दूतावास सम्पर्क गर्न भनिएको छ। सरकारी सेवा प्रवेशमा निर्धारित आरक्षणको विरोध भएको आन्दोलनका कारण शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी नेपाल आइसकेको मन्त्रालयले जनाएको छ।
हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खरै 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, सावर ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गरिदिएछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ। सायद त्यो न्युज चाहिँ बाहिर आएको छैन।
अनि कति जति त्यहाँ नेपाली विद्यार्थीहरू छन् र अहिले कति फर्किनु?
धेरै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो। तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ, सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो। तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो। 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
अनि त्यसपछि त्यहाँ चाहिँ बस्नै नसक्ने स्थिति आएर फर्किनु।
हजुर, कस्तो भनेपछि बस्न चाहिँ सकिन्थ्यो, तर अब त्यहाँको जुन हाम्रो काम गरिदिने खाला आन्टी भन्छ नि उता, उहाँहरू पनि अब डरले कर्फ्यू लागिसक्यो, अस्तिबाट कर्फ्यू लागिसक्यो, न नेट न केही, अनि बाहिरै जानै मिल्दैन, अनि कसरी बस्ने, घरबाट कन्ट्याक्टलेस भयो।
आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सबाट अनि एम्बुलेन्सद्वारा अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ।
आज कतिजना फर्किनु
आज लगभग प्लेनमा जति टिकट मतलब अभाइलेबल थियो त्यतिजना आउनुभयो।
तपाईँको कलेजबाट चाहिँ?
मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना आउनु। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट गएर आफैले पैसा तिरेर आउनुपर्ने थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।